Hello, good morning. आज असोजको 18 गते म यात्राको क्रममा छु। यात्रा सुनसरीको धरानबाट सोलुखुम्बुको नाम्चेसम्म रहेको छ र हिजो चाहिँ म धरानबाट सल्लेरी बजारसम्म आइपुगेको थिएँ। यात्रा एकदमै आरामदायी बन्यो। अब चाहिँ यहाँ सल्लेरी बजारमा होटल माउन्टेन भ्यूको यो रुममा बसिरहेको छु। यहाँबाट चाहिँ सुर्के बजारसम्म गाडीमा जानुपर्ने हुन्छ। बाटो एकदमै अफरोड रहेको छ। कति घन्टा लाग्छ टुङ्गै हुँदैन, त्यो पनि पानी पर्ने मौसम रहेको छ। अब हेर्दै जाउँ यात्रा कस्तो रहन्छ, पुरा यात्रा कस्तो हुन्छ भनेर हेर्नको लागि मेरो भिडियोलाई हेर्न नबिर्सिनु होला।
बिहानको 7:30 भइसकेको छ। हामी सुर्केसम्मको यात्राको लागि तयारी अवस्थामा छौँ र हामी हिजो राति बसेको होटल यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ, होटल माउन्टेन भ्यू। र हामी तयारीमा छौँ। अब भने हाम्रो गाडी यहाँ फाप्लुमा आएर रोकिएको छ। चालक दलहरूले केही सामान मिलाउँदै हुनुहुन्छ र हामी फाप्लुमा रोकिएका छौँ। टोटल्ली यो रुटमा हिँड्ने गाडीहरू भनेको यस्तै प्रकारको हुन्छ। पछाडि सामान बोक्ने र अगाडि 6 जना मान्छे बोक्ने हो। मेरा साथीहरू गाडीमा देख्दै हुनुहुन्छ। यो फाप्लु हो, सोलुखुम्बु जिल्लाको फाप्लु एयरपोर्ट तपाईँ देखिराख्नु भएको छ। तपाईँलाई थाहा होला, सोलुखुम्बु जिल्ला नेपालको सबैभन्दा धेरै एयरपोर्ट भएको जिल्ला हो। र हामी एकछिनमा अब हेर्दैछौँ, हाम्रो गाडी आइसकेको छ र यात्रालाई निरन्तर
तिहारमा जान्छ। मैले हिमालय के गाई तिमीले लाऊ
3 घन्टा ठ्याक्क लाग्छ।
ए आउँदिन भनिदिनु भयो। सोलुखुम्बुको सल्लेरीबाट हिँडेको हामी 2 घन्टाभन्दा अलि धेरै भयो। खाजा खाने ठाउँमा रोकिएका छौँ। यो ठाउँको नाम छिलम्बु हो र यो रुटमा चल्ने गाडी चाहिँ यस्तै हो, सामान पछाडि बोक्ने अनि अगाडि 6 जना मान्छे बोक्ने रहेछ। अरू गाडीहरू चल्दैन, फोर व्हिल नै चाहिँदो रहेछ। बाटो अहिलेसम्म त यो ग्राभेल बाटो छ, अब बाटो खराब हुनेछ, खराब आउनेछ। चिसो एकदमै छ। यो बाटो हुँदै हामी आएका हौँ र अब यो बाटो हुँदै जानेछौँ। चिसो मौसम, नागबेली बाटो, यात्रा निरन्तर चलि नै रहेको छ। गाडी चाहिँ यो हाम्रो, यहाँ हेर्नुहोस्, उडाउने र गुडाउनेको भर हुँदैन, एक्सिडेन्ट गर्ने कसैको रहर हुँदैन, पर्खी बसा फर्की आउँछु भन्ने ड्राइभरको बानी हो, तर आफ्नै जीवनको भर हुँदैन रे।
मौसम एकदमै चिसो छ। हामीले खाजामा तातो तातो थुक्पा खाने निर्णय गरियो र हामी थुक्पा खाइरहेका छौँ। ब्रेकफास्ट पश्चात हाम्रो यात्रा पुनः अगाडि बढिरहेको छ। बाटोमा पुलहरू छैन, खोलाबाट नै गाडी तर्नुपर्ने हुन्छ। हामी लगालर स्कटिङ गरेको जस्तो गाडी लगभग 6वटा गाडी हामीसँग छ। यहाँ बिच बाटोमा ट्र्याक्टरको ट्रली बिचैमा छोडिएको रहेछ। यो पार गराउनको लागि अगाडिको गाडीको चालक दल झर्नुभयो र उहाँको इसारामा हाम्रो गाडीको ह्यान्डसम ह्यान्डसम चालक दलले यो कठिन परिस्थितिलाई सम्हाल्नुभयो र हामीले यो कठोर बाटो कट्यौँ। यात्राको क्रममा यहाँनिर हाम्रो गाडीमा प्रब्लम आएको छ। गाडीको पछाडितर्फको पत्ता भाँचिएको छ र अब यहाँ हाम्रो चालक दलले आफै मेकानिक बन्दै हुनुहुन्छ। हाम्रो गाडीको चालक हुनुहुन्छ उहाँ छ।
ल चप्पल खोल।
यो रुटमा एकदमै असल चरित्रका चालक दलहरू हुनुहुन्छ, सबै जेएनजी पुस्ताका चालक दलहरू हुनुहुन्छ।
के भन्छ? सचिन दाइले
सल्लेरीदेखि सुर्केसम्मको यात्रामा यहाँ
यसले त नि यो फाप्लुबाट त रुम पार्टनर चिन्दैन भने
देखिरहेका छौँ चालक दलले गाडी ठिक गरिसकेर गाडी ठिक बनाउनलाई टायर खोल्दै हुनुहुन्छ।
राईको रिस थाहा नै होला नि।
उँधो तान्दैन क्या यो पत्ताले, ए यो प्लेटले।
हुन्छ। अब त बिर्सेँ त।
लगाइ पनि हेर नि त्यो तान्दैन।
3 बजिसकेको छ। खाना खाने तयारीमा यता खाँदै हुनुहुन्छ, हामी चाहिँ यता छुट्टै रुम छ हाम्रो चाहिँ खाना खाने।
खाओ खाओ खायो नमानी लाज भनेको त खाऊ।
र यो टोलीले खाना खाएको देखेर साउनी पनि आत्तिसक्नुभयो।
साउनी हाँसे हाँसे गर्नुभयो भने खाना थपाइ थपाइ गर्छ, सुप माया माया गर्छ भने
2 कुकर भात त सकिसक्यो अहिलेसम्म टोलीले, सुप पनि थप मागिरहेछ। ल,
अघि सुप माया खानु पऱ्यो नि।
यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ।
एउटा समस्याबाट गाडीलाई मुक्त गऱ्यो, पुनः अर्को समस्या निस्किन्छ।
बीचबीचमा खराब बाटोको कारण गाडी बिग्रिँदैछ र गुरुबाहरूले यहाँनिर आफै मर्मत गर्दै हुनुहुन्छ।
बाटो एकदमै अप्ठ्यारो छ, त्यही भएर बाटोमा गाडीमा पटक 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 प्रब्लमहरू आइरहेको छ।
अघि तलनिर
दुईजना चालकलाई प्रब्लम सल्भ गर्नु हुन्छ।
पत्ता भाँचिएको थियो, अहिले फेरि अर्को समस्या आएर यहाँ आफै मर्मत गर्दै हुनुहुन्छ।
भयो फुर्बा छोड्यो।
यहाँ छिरेको त छैन जाँठा।
यात्रा गर्ने क्रममा रात परिसकेको छ र तल पैँयो खोलामा बाढी आएको छ भन्ने खबर हामीले प्राप्त गरिसकेका छौँ र पनि हामीले तर्न सक्छौँ कि भनेर गुरुजीले कोसिस गर्दै हुनुहुन्छ। सबै गाडीहरू फर्किरहेका छन्। अब हामीले केही छिन पानी सुक्ला कि भनेर हामी गाडीमै यसरी आराम गरियो, कुरियो। साथीहरू यहाँ निदाइराख्नु भएको छ। हामी पर्खिरहेका छौँ, खोला सुक्ने बित्तिकै हामी पारी तर्नेछौँ सुर्केतर्फ। 2 घन्टा कुर्दा पनि पानी नसुकेको कारण आज हामी पुनः फर्केर थामडाँडातर्फ जानेछौँ। करिब 5 किलोमिटर माथि थामडाँडाको होटलमा हो यो। हामी आगो तापिरहेका छौँ। दिनभरि पानीले कुटेको छ। यहाँ तातो पानी रहेको छ।
आजको यात्रा अविरल वर्षाको कारण खोलामा बाढी आएको छ, त्यही भएर हामी थामडाँडा भन्ने ठाउँमा रोकिएका छौँ। यहाँ आज लजिङ एन्ड फुडिङ यहीँ हुन्छ र त्यस पछाडि भोलि यात्रा कन्टिन्यू हुनेछ।